वर्षीय निर्मला पन्तको बलात्कार र हत्या प्रकरण टुङ्गोमा पुर्याउन डिएनए परीक्षणको सहारा लिएको छ। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख निलम्बित एसपी दिल्लीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिज आयुषको डिएनए जाँच गर्न रगत पठाइएको छ। प्रहरीले यस अगाडि पक्राउ गरेका दिलीप सिंह विष्टको पनि डिएनए परीक्षण गरिएको थियो। उक्त परीक्षणले दिलीप सिंहको संलग्नता नदेखिएको भन्दै रिहा गरेको छ। यो मात्र होइन, अन्य रोगशास्त्र विशेषज्ञ डाक्टर जीवन खत्रीका अनुसार डिएनए भनेको मान्छेको जैविक हस्ताक्षर हो, जुन एक अर्कासँग मिल्दैन। डिएनए शरीरको प्रत्येक कोशिकामा हुन्छ। कोशिकाभित्र न्युक्लियस हुन्छ र त्यो भित्र डिएनए रहन्छ। आमा बाबुको डिएनए छोरा छोरीसँग मेल खान्छ, अरूको मेल खाँदैन। नमुना सङ्कलन गर्दा सावधानी अपनाउने र होसियारीपूर्वक परीक्षण गर्ने हो भने डिएनए अन्तिम सत्य हो। डाक्टर छेत्रीले भने यो विज्ञानको then हो। डिएनए परीक्षण गर्ने नेपालमा दुईवटा ठाउँ छन्, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र केन्द्रीय प्रहरी विज्ञान प्रयोगशाला। विशेष गरी आपराधिक घटनामा सामाखुसे स्थित प्रहरी प्रयोगशालामा डिएनए परीक्षण गर्दै आइएको छ। प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीका अनुसार करणी जस्तो घटनामा महिलाको योनिबाट नमुना सङ्कलन गरिन्छ। त्यसमा दुईवटा नमुना सङ्कलन गरिने उनले बताए। एउटा नमुना पीडित महिलाकै हुन्छ भने अर्को नयाँ मान्छेको हुन्छ। करणी गर्दा पुरुषले आफ्नो वीर्य योनिमा छाडेको हुन्छ। नमुना परीक्षणबाट कसको वीर्य हो भन्ने छुट्टिन्छ। आरोपी वा शङ्कास्पद व्यक्तिको डिएनए जाँच गर्दा मिल्न गएमा उसको संलग्नता खुल्छ। सङ्कलित नमुना कोसँग मेल खान्छ त्यसका लागि विभिन्न व्यक्तिको डिएनए परीक्षण गरिन्छ, एसएसपी श्रेष्ठले भने। निर्मला पन्तको हत्या र बलात्कार प्रकरणमा गरिन लागि डिएनए परीक्षण यही विधि अन्तर्गत पर्दछ। टिचिङ अस्पताल महाराजगञ्जका फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर वस्तीले एसपी विष्टसहित तिनैजनाको रगत सङ्कलन गरी बिहिबारै प्रहरी प्रयोगशालामा बुझाएका छन्। प्रयोगशालाले अब उक्त नमुना रगतबाट डिएनए विवरण निकाल्नेछ। यसबाट उनीहरू घटनामा संलग्न भए नभएको छुट्टिनेछ। यस्ता आपराधिक घटना बाहेक अदालती अंश मुद्दा, अध्यागमन र ब्रिटिस आर्मीको पेन्सन सम्बन्धी घटनाका डिएनए परीक्षण खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले गर्छ। यसले 2062 सालदेखि सेवा दिँदै आएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा दुई दशकदेखि कार्यरत दिनेश कुमार झाले शरीरको जुनसुकै कोशिकाबाट डिएनए परीक्षण गर्न सकिने बताए। प्राय रगत र र्याल निकालिन्छ। उनले भने रगत अथवा र्याल ताजा छ भने डिएनए परीक्षणको नतिजा 2 दिनमै आउँछ। ताजा नमुना होइन भने परीक्षण गर्न समय लाग्छ। प्रयोगशालाले बढीमा 1 महिनाको समय लिने गरेको छ। दिनदिनै नमुना परीक्षण गर्न नसकिने उनले बताए। हामी कहाँ मासिक सरदर 25वटा जति केस आउँछन्, ती सबैको परीक्षण गरी नतिजा दिन्छौँ। उनले भने मुख्यतया अंश नपाएपछि छोराछोरीले र विदेशमा रहेका आमा बाबुले आफ्ना छोराछोरी उतै लैजान चाहेमा डिएनए परीक्षण गराइदिन अध्यागमनले पत्रसहित पठाउँछ। सम्बन्धित निकायबाट लिखित पत्र नआए डिएनए परीक्षण सुरु नहुने उनले बताए। बच्चाको जैविक बाबु आमाको हो भने उनीहरूको आधा आधा गुण बच्चामा सरेको हुन्छ। आमा बाबु र छोराछोरीको गुण मिलेमा उसकै छोराछोरी रहेछ भन्ने पत्ता लाग्छ। उनले भने बाबु र आमाको आधा गुण बच्चामा हस्तान्तरण भएको हुन्छ। डिएनए परीक्षणको नतिजालाई अदालतले पनि मान्यता दिने गरेको छ। नेपालमा यस सम्बन्धी छुट्टै ऐन छैन। अरू देशमा डिएनए परीक्षण ऐन नै रहेको उनले बताए। नयाँ फौजदारी संहितामा डिएनए बारेकै उल्लेख छ, उनले भने। यो सामग्री हामी सेतोपाटी.कमबाट साभार गरेका हौँ।